देशलाई श्रीलङ्का नबन्ने बाटोमा, नेपाल देशलाई समुन्नतिको उचाइमा लिएर जाने बाटोमा नेपाली काङ्ग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाएर यो देशमा सबै भाषा, संस्कृति, साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माणको, नेपाल समुन्नतिको दशकको रूपमा आफ्नो आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मबोध गरौँ। त्यसैले यो बेलामा हामीले त्यो अलग इमेजलाई राष्ट्रको एउटा निधिको रूपमा अगाडि लिएर जाँदै गर्दा नै मैले अलि अगाडि भनेको हुँ, यो गहना हुन्, गहना हुन्, गहना हुन् भन्नु भनेको यो दैवी प्रकोप भन्छौँ नि हामी। मेलम्चीमा दैवी प्रकोपको कारण चाहिँ बाढी गयो भन्छन्। यो बाबा जमाना बदलिसक्यो, दैवी प्रकोप होइन, भगवान रिसाएर होइन। हामीले प्रकृतिलाई सही ढङ्गले संयोजन नगरेर हामी त्यो पीडा भोगिरहेका छौँ, कहीँ पहिरो भोगिरहेका छौँ, कहीँ बाढी भोगिरहेका छौँ। त्यो दैवी प्रकोप भन्ने जमाना बदलिए जस्तै गहना भन्ने जमाना पनि बदलिनुपर्छ। गहना होइनन्, गहना त लगायो भने सुहाउँछ, ठिक ठाउँ लगायो सुहाउँछ, गलत ठाउँ भयो भने बिजाउँछ। गहना फुकालेर राख्न सकिन्छ, गौरव कहिले पनि फुकाल्न सकिन्न। गहनाको कुनै रङ हुन्छ, गौरवको त बहुरङ हुन्छ। गहनाको कुनै मूल्य हुन्छ, गौरव त बहुमूल्य हुन्छ। त्यसैले कहिले पनि नखुइलिने यो रङ तपाईँहरूको हो। यो देशको लागि गौरव, यो देशको लागि अलग पहिचान हो। त्यसैले त्यो पहिचानलाई सँगसँगै लिएर जानका लागि, सँगसँगै अघि बढ्ने कुराको लागि हामी राजनीतिक कर्मीले अलि बढी गम्भीरता राख्नुपर्छ। हामीले जित्न बाँकी छ, हामीले जित्न बाँकी छ। नेपाल देशले विजयी भएर संसारको सामुन्ने उच्च शिर राखिराखेर हामीले समृद्धिको उचाइ जित्न बाँकी छ। हामीले सानैदेखि पढाउँदै आयौँ, गोर्खाली हो कहिले हारेनौ तिमी, वीर गोर्खालीहरू हामी कहिले हारेनौँ। कसैले भनिदियो कि मलाई संसारको कुनै पनि सेनासँग डर लाग्दैन, तर जब गोर्खालीको नाम आउँछ मुटु काँप्छ। कसले कहीँ भनिदियो कुनै पुष्टि छैन। तर यथार्थ के हो भन्दाखेरि पनि हामी कहिले पनि पराधीन भएनौँ, तर पराजित नभएको होइन, हामी पराजित भएका हौँ। के त्यो सिक्किम दार्जिलिङ कुनै बेला हाम्रो थिएन र? के त्यो कुमाउँ गढवाल देहरादुन हाम्रो थिएन र? 1816को सुगौली सन्धि हाम्रो पराजयको दस्तावेज होइन र? त्यसैले पछिल्लो बच्चा बच्चामा पनि, तपाईँमा पनि, ममा पनि के भरियो भन्दा वीर गोर्खाली कहिले हारिएन, संसारलाई जितेकै हो। अब बाँकी त लड्न के बाँकी र, आपसमा लड्नै बस्ने, दुनियाँसँग त लड्नै छैन, दुनियाँलाई त जित्नै छैन, पहिले जितिसकेका छौँ हामीले। त्यसैले त्यो न्यारेसनलाई पनि बदलेर इतिहासमा कुनै बेला हामी हारेका थियौँ, पराधीन भएका छैनौँ, कसैको पराधीन हुनु परेन, अङ्ग्रेजबाट शासित हुनु परेन, तर इस्ट इन्डिया कम्पनीसँग हामीले केही भूगोल हारेका थियौँ। हामी त्यो भूगोल फिर्ताको अध्यायमा छैनौँ, हामी त्यता फर्किन चाहन्नौँ। जुन भूगोल छ त्यो भूगोललाई विजयी मनोविज्ञानको साथ दुनियाँमा उभ्याउन चाहन्छौँ। जसरी जापानीहरूले के भन्दाखेरि भने पराजित भए, हिरोसिमा र नागासाकीको पीडा अहिले पनि उनीहरूसँग छ, तर उनीहरूले बदला लिने होइन, आफूलाई बदलिने कुरामा मनोविज्ञानमा गए र दुनियाँको सामुन्ने, अमेरिकाको सामुन्ने सेना तानेर उभिन सक्ने अवस्था उनीहरूले बनाए। त्यसकारण हामीले पनि हाम्रो पछिल्लो पुस्तामा जित्न बाँकी छ, हामीले विजयको कथा लेख्न बाँकी छ। हामी सकारात्मक सोचका साथ, दृढताको सोचका साथ को कुन राजनीतिक दलमा आस्था राख्छौँ दोस्रो कुरा हो, तर यो देशलाई एउटा समुन्नतिको उचाइमा लिएर जान बाँकी छ, हामीले जित्न बाँकी छ भन्ने सङ्कल्प हामीले बढाउन जरुरी छ।